ल, आज मैले तपाईहरुलाई पढाउन लागेको सब्जेक्टको टपिक छ सेसन। पहिलो कुरा त बुझौँ सेसन भनेको के हो है। सेसन भन्नुभन्दा अगाडि पहिला तपाईहरुले कुकिज भन्ने कुरा बुझ्नु आवश्यक छ है त। कुकिज भनेको हामीले खाने कुकिज होइन कि, कुकिज भनेको के हो भन्दा जब तपाईले कुनै पनि इन्टरनेट अथवा वेबसाइटमा भिजिट गर्नुहुन्छ नि, युजर्सको प्रोफाइलहरू, युजर एक्टिभिटिजहरू, युजरको लग फाइलहरू एउटा केमा भेरिएबलमा के गरिदिन्छ त, स्टोर गरेर राखिदिन्छ कि, ताकि नेक्स्ट टाइम तपाईले पर्टिकुलर वेबसाइट भिजिट गर्दाखेरि, त्यो भिजिट गर्दाखेरि तपाईको एक्टिभिटीलाई रिएक्टिभेट गरेर पहिला खोलेको पेजहरू फास्ट ओपन हुने र तपाईलाई चाहिँ युजरलाई चाहिँ के गर्ने छ, चिन्न मद्दत गर्छ कि। नर्मल्ली यो भित्र चाहिँ केमा बसेको हुन्छ, ब्राउजरमै बसेको हुन्छ। कुकिजहरू चाहिँ जुन कि 4 KB साइजको, अलमोस्ट 4 KB साइजको हुन्छ भने सेसन के हुन्छ भन्दा वेब, जुनले वेब सर्भर हुन्छ नि एकछिनको लागि इमेल सर्भरहरू जस्तै याहु मेल, गुगल मेलले आफ्नै सर्भरमा चाहिँ युजर एक्टिभिटिजहरू स्टोर गरेको हुन्छ विथ the help of भेरिएबलको रूपमा, ठिक छ। कुकिजहरू चाहिँ ब्राउजरमै बसिरहेको हुन्छ भने सेसनका इभेन्टहरू, भेरिएबल्सहरू केमा बसेको हुन्छ, वेब सर्भरमा, इमेल सर्भरहरूमा बसेको हुन्छ डिटेलहरू। र सेसनले के गर्छ भन्दा एक किसिमको सेक्युरिटी मेजर हो, अनअथराइज युजरहरूलाई रोक्ने मेथड हो। जस्तै कहिलेकाहीँ तपाईँ एकछिनको लागि याहु मेल खोल्नुभयो हो, आधा घन्टाको लागि चाहिँ बाहिर जानुभयो खोलेर, नेक्स्ट टाइम तपाईँले फेरि आफ्नो एक्टिभिटिजहरू स्टार्ट गर्नुभयो, जस्तै इमेलमा गएर इमेल चेक गर्न खोज्नुभयो भने तपाईँलाई त्यो के भन्छ, session out, please login again भनेर भनिरहेको हुन्छ। देखिरहनु भएको छ त्यस्तो कहिलेकाहीँ? केही निश्चित समयपछि त्यो सेसन के हुन्छ त, डेस्ट्रोय हुन्छ, बुझ्नुहुन्छ नि। डेस्ट्रोय भएपछि अनअथराइज युजर हो कि होइन त्यसले चेक गरिरहन्छ। यो त सिम्पली एउटा इक्जाम्पल मात्र हो सेसनको। सेसनले अरू धेरै कामहरू गर्न सक्छ, तर अहिले तपाईँहरू बिगिनर्स लेभललाई जस्ट सेसनलाई कसरी स्टोर गर्ने अथवा सेसन कसरी सेट गर्ने, अनसेट कसरी गर्ने र सेसनलाई कसरी डिस्ट्रोय गर्ने त्यो हामी पढ्छौँ आजको लेसनमा है त। सुरु गरौँ। सुरुमा हामीले एउटा कुनै ज्याम त खोल्न आवश्यक छ, अपाची सर्भर रन भइहाल्यो होइन। यसपछि के गरौँ भन्दा कुनै एउटा ब्राउजर चाहियो अनि एउटा टेक्स्ट एडिटर, ठिक छ, यहाँसम्म बुझिन्छ। अब मैले के गरेँ, सेम पहिले जस्तै राइट क्लिक गरेँ, नयाँ फोल्डर बनाएँ हो, यहाँनिर एसएस भनेर राखेँ, यो सेसन भनेको है त, ठिक छ। यो भित्र मैले एउटा फाइल बनाएँ, न्यू फाइल, यसलाई सेभ गरेँ, फाइलमा गएँ सेभ गरेँ। अब एसएस भित्र सेट session.php भनेर राखेँ। यो एउटा मैले फाइल बनाएँ। पहिला सेसनलाई के गर्नु पर्यो त, सेट गर्नु पर्यो, एन्टर गरेँ, ठिक छ। अब हामीले PHP on गरौँ। ल, अब के गरौँ, यहाँनिर सेसन अन्डरस्कोर स्टार्ट गरेँ, बुझिन्छ। सेसनलाई चाहिँ के गरियो, स्टार्ट गरियो। सेसनलाई भ्यालुलाई चाहिँ हामीले नर्मली केमा राख्ने गरिन्छ भन्दा युजर आइडीहरूमा सेट गर्ने गरिन्छ अथवा इमेल आइडीहरूमा सेट गरिन्छ। त्यस्तै यहाँनिर मैले अहिले चाहिँ मल्टिपल भ्यालुहरूमा सेसन सेट गरेर हेर्छु है त। अहिले म अब सेसन स्टार्ट गरिसकेपछि हामीले सुपर ग्लोबलको बारेमा पढिसक्यौँ, सेसन भन्ने पढेको थियौँ, थाहा छ। नेम भन्ने भेरिएबलमा हालेँ, यसलाई मैले के दिएँ, इक्वल्स टु राम भन्ने दिएँ, ठिक छ। फेरि अर्को सेसन, अब रामको चाहिँ एकछिनको लागि क्लास दिउँ, कति क्लासमा पढ्दो रहेछ भन्नाले यस्तै खालको सेसन, ल एकछिनको लागि 5 मा पढ्दो रहेछ राम हो। फेरि सेसन एज भनेर राखेँ, एज पनि इन्ट भ्यालु, सरी यहाँनिर होइन, एज इक्वल्स टु ल 12 वर्षको भयो अरे त। यो हामीले चाहिँ के गरेको भन्दा सेसनको लागि भ्यालु सेट गरेको। अब मैले यहाँ एको भनेर दिन्छु, एको सेसन सेट भनेर चाहिँ के गरेँ, सेसन सेट भयो है भनेर भनेको, बुझिन्छ। अहिले गर्दैमा के आउँछ भन्दा इको गर्नुभयो भने, तपाईँले यो फाइललाई रन गर्नुभयो भने के आउँछ, सेसन सेट भनेर आउँछ, सेसन यसमा सेट भइसकेको छ, बुझ्नुभयो नि। यो इच एन्ड एभ्री लाइन चाहिँ के भयो, एक्जिक्युट भइसक्यो। त्यसैले यी भ्यालुहरू चाहिँ केमा सेट छ, सेसनमा सेट छ। अब फाइलमा जाउँ, मैले सेभ अल गरिसकेँ, फेरि अर्को फाइल क्रिएट गरौँ। कहाँनिर हाम्रो फोल्डर माथि गएर न्यू फाइल गरौँ। अब यहाँनिर म के गर्छु, यसलाई सेभ गरेँ, डिस्प्ले भनेर भने, डिस्प्ले एसएस भनेर भने .php, ठिक छ।
अब सेसनमा सेट भएको भ्यालुहरू डिस्प्ले हुनु पर्यो नि। अब हेर्नुहोस् त, फेरि same PHP same again session start गरौँ। भयो। अब त्यो सेसनमा राखेको भ्यालुहरूलाई चाहिँ एउटा भेरिएबलमा हालेर राखौँ, जस्तै your name भन्ने छ is equals to सेसनमा के थियो dollar underscore SESSION session, हामीले केमा स्टोर गरेको थियौँ नेम भन्नेमा स्टोर गरेको चाहिँ यहाँ आइज भनेर भनेको, बुझिन्छ यहाँसम्म? त्यो भ्यालु यहाँनिर आउँछ। ल यति गरिसकेपछि यो लाइनलाई पनि मैले कपी गरेँ, control C control V again control V। यहाँ के थियो हाम्रो क्लास थियो, तलमा के थियो एज भन्ने थियो। अब your age भनेर हालेँ। अहिले तपाईँहरूले केही पनि बुझ्नुहुन्न, पहिला हेरौँ है त। CLASS class. अहिले तपाईँहरूलाई जब गरेर देखाउँछु मैले तब बुझ्नुहुन्छ, ठिक छ? यहाँसम्म बुझिन्छ? अब यो के गर्यो भन्दा सेसनलाई चाहिँ सेट गरेर भ्यालुमा राखेको। अब एको गरेँ है त, एको your name dot के गर्नु पर्यो, यो भित्र हाम्रो ब्रेक राख्नु पर्यो नि त, होइन त? फेरि control C control V control V। अब यहाँनिर के राख्नु पर्यो क्लास, यहाँनिर एज भनेर राखेँ। यो लास्टको बिआर आवश्यक छैन होइन। ल यति गरिसकेपछि के हुन्छ भन्दा यो सेसनले के गरिदिन्छ, यो सेसन भ्यालुहरू यसमा स्टोर गरिदिन्छ र स्टोर गरेको भ्यालुहरू यहाँनिर हामीले के गरेको कल गरेको, कल गरेर यो भेरिएबलमा राखिदिएको। अब के आउनु पर्यो भन्दा इको your name गर्ने बेला यो सेसनले कल गरेको भ्यालु के हो, राम भन्ने हो नि त, राम 512 आउनु पर्यो। हेरौँ है, फाइलमा गएँ, सेभ अल गरेँ। अब रन गरौँ है हामीले, लोकल होस्ट, ल जेएमसी भित्र थियो। अब यहाँ एसएस भन्ने छ, यहाँनिर क्लिक गरेँ। सुरुमा हामीले अहिले त हेर त डिस्प्ले एसएस गऱ्यो भने त्यसलाई चिन्दैन, याद गरौँ है, चिन्दैन, अनडिफाइन्ड भनेको छ, किनकि सेसन सेट गरिसकेको छैन, याद गरौँ। ब्याक गएँ, अब सेसनलाई सेट सेसन भन्ने छ नि, यहाँ क्लिक गरेपछि एक्जिक्युट भएपछि के हुन्छ, सेसन सेट। अब सेसन सेट भयो, सेसन सेट भइसक्यो। ब्याक गएँ, अब हेर त डिस्प्ले एसएसमा क्लिक गऱ्यो भने के हुन्छ, त्यो राम सबै डिटेल्सहरू आउँछ, देख्यो। सेसन सेट भइसकेपछि अब सेसनमा चाहिँ त्यो भ्यालुहरू गएर स्टोर भइसक्यो। भन्न खोजेको युजर एक्टिभिटिजहरू के भयो, सेसनमा गएर भेरिएबलमा के गर्यो, सेट भयो। अब यहाँनिर के आवश्यक छ भन्दा सेसनमा सेट त भयो, अब जहिले पनि तपाईँहरूले यो भेरिएबलहरू युज गर्न चाहनुभयो भने तपाईँको डकुमेन्टमा तपाईँले यसै गरेर सेसनलाई चाहिँ युज गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। तर सेसनलाई चाहिँ अनसेट गर्नु पनि त हुनु पऱ्यो नि, अनसेट गर्न मिल्छ कि मिल्दैन चेक गरौँ है त। फेरि म फाइलमा गएँ, न्यू फाइल गरेँ, यसलाई सेभ गरेँ। अब unset ss.php भनेर फाइल बनाएँ। अब यसमा के गर्छु भन्दा सेम अगेन PHP on गरेँ हो। यहाँनिर पनि के गर्नुपर्छ, सेसन स्टार्ट गरेँ। अब अनसेट गरौँ, कुनै एउटा भेरिएबललाई अनसेट गरौँ है त, एउटालाई मात्र, जस्तै कि अनसेट भित्र यो डलर SESSION session, सेसनभित्रको नेमलाई मात्र अनसेट गरौँ, ठिक छ, बुझिन्छ? नेम चाहिँ अनसेट हो है भनेर भनेको। फाइलमा गएँ, सेभ अल गरेँ, अब यहाँनिर गएँ, रिफ्रेस गरेँ, यसलाई ब्याक गरेँ। अहिले हेर्नुहोस् त डिस्प्ले सेसन, डिस्प्ले एसएस भन्ने छ नि, सेसनमा क्लिक गर्दा अहिले सबैमा सेसन स्टोर छ। ब्याक गएँ, अब हेर्नुहोस् त यहाँनिर के हुन्छ भन्दा अनसेट एसएस भन्ने छ नि, यसलाई रन गऱ्यो भने त्यो नेम भन्ने भेरिएबलमा बसेको नेम भन्ने कीले लिएको सेसन चाहिँ के हुनु पर्यो, अनसेट हुनु पर्यो, डिस्ट्रोय हुनु पर्यो।
सर अनि त्यो डिस्प्लेमा जाँदाखेरि फेरि राम।
त्यो आउनु भएन, अनडिफाइन्ड इन्डेक्स भनेर आउनु पर्यो। अब हेर है त, यहाँ मैले अब अनसेटलाई चलाएको छैन है अहिले, अब अनसेटमा क्लिक गर्छु, यो एक्जिक्युट भयो, अनसेट भयो। फेरि ब्याक गएँ, अब डिस्प्ले गर्दा के हुने भयो, माथि चिनेन त्यसलाई, देख्यो अनडिफाइन्ड इन्डेक्स भन्यो, नेम चाहिँ चिनेन, बुझ्यो? सिङ्गल भ्यालुलाई कसरी अनसेट गर्ने, सिङ्गल सेसनलाई कसरी अनसेट गर्ने, यसरी सिकियो। तर एज अ होल सबैलाई डिस्ट्रोय गर्नु पऱ्यो भने, सेसनलाई नै डिस्ट्रोय गर्नु पऱ्यो भने के गर्ने, यसलाई मैले कमेन्ट गरेँ अहिले, यहाँनिर के गर्न सकिन्छ भन्दा
नेम सेम सबै एकै ठाउँमा हाल्दो रहेछ होइन?
सेसन अर्को छ एक एज अ होल
डिस्ट्रोय।
सेसनलाई डिस्ट्रोय भन्ने एउटा फङ्सन छ। यसलाई के गर्न सकिन्छ, फाइलमा गएँ, सेभ अल गरेँ, अब कुनै पनि सेट हुनु भएन कि। अब हेर त यता अनसेट एसएसमा क्लिक गरेँ, अहिले केही पनि डिस्प्ले हुँदैन, सेसन सबै डिस्ट्रोय भएको। ब्याक गएँ, अब फेरि डिस्प्ले एसएस गरेँ, कुनै पनि चिनेन नि, बुझ्यो? अब फेरि सेट गर्नुको लागि के गर्ने, फेरि अब सेसनलाई स्टार्ट गर्ने, सेट सेसनमा क्लिक गर्ने, त्यसपछि बल्ल के गर्नु पर्यो, डिस्प्ले गर्नु पर्यो कि, बुझ्यो? अब फेरि यसलाई डिस्ट्रोय गर्नुको लागि के गर्ने, अनसेट गर्ने, फेरि के गर्ने, डिस्प्ले गर्ने। आयो, अब चाहिँ केही पनि डिस्प्ले भएन। भन्न खोजेको यसले के गर्छ भन्दा युजरको एक्टिभिटिजहरू, सेसन कति बेला डिस्ट्रोय हुन्छ, जब लगआउट गर्नुहुन्छ नि तपाईँले त्यति बेला सेसन डिस्ट्रोय हुन्छ, न त त्यही युजर नेम लिएर अर्कोले के गर्छ, एसक्युएल इन्जेक्ट गरिदिन्छ, जसले गर्दा अनअथराइज युजरहरू तपाईँको इमेलभित्र छिर्न सक्छ, तपाईँको के भित्र छिर्न सक्छ, प्रोजेक्टभित्र छिर्न सक्छ। कुरा बुझियो? यसरी तपाईँहरूले चाहिँ सेसनको फन्डा बुझ्नुभयो भन्ने मलाई लागिरहेछ। एकचोटि भिडियोलाई फर्स्टदेखि फलो गर्नुहोस्, तपाईँहरूले इजिली बुझ्नुहुन्छ है त।
मैले
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।